जस्तामाथि यो किन राख्नुभयो यसरी?
यो चाहिँ अलि होचो भएको कारणले अलि बढी गर्मी भयो, अनि त्यसपछि स्याउला बिसाएपछि अलि शीतल भयो कुखुरालाई, अनि त्यही कारणले राख्दा मैले।
हजुर हजुर। ब्रोइलर पालन कस्तो पेसा व्यवसाय हो?
यो चाहिँ अलि रिस्क भएको पेसा हो, हुने भन्ने मात्रै हो होइन। यो रिस्क चाहिँ अलि ठुलै रिस्क भएको व्यवसाय हो यो। अनि इन्कम चाहिँ अब कमाइ भयो भने चाहिँ अब अलि छोटो समयमै थोरै इन्कम लिन सकिने भएको भएर अनि व्यवहारहरू चलाउनको लागि अलिक सजिलो हुन्छ भन्ने हेतुले हामीले चाहिँ यो ब्रोइलर कुखुराको व्यवसाय गरिरहेको छौँ।
हजुर। यो ब्रोइलर पालन कहिलेबाट सुरु गर्नुभयो?
विगत 7-8 वर्ष अगाडिदेखि नै म ब्रोइलर पाल्थेँ थोरै थोरै।
अहिले कति दिनको भयो यो कुखुराहरू?
यो कुखुराहरू अहिले 38 दिनको भयो।
कति दिनमा यो बिक्रीको लागि योग्य हुन्छ, बेच्नुहुन्छ?
अब 45 दिनमा योग्य हुन्छ, बजार लगिसक्नुपर्छ।
नेपालमा अहिले यो ब्रोइलर पालनको अवस्था कस्तो छ?
अब नेपालमा ब्रोइलर अलि व्यापक रूपमा ब्रोइलर पालन छ। अब बजारमा पनि मान्छेले अब ब्रोइलरै बढी खाइरहेको अवस्था छ, किनभने अलि सस्तो पनि छ ब्रोइलर। त्यो भएको कारणले अरू चिजहरूको चाहिँ अब महँगी धेरै भएको छ।
हजुर। ब्रोइलर कुखुराको मूल्य घरघर भइरहन्छ, किन घरघर भइरहन्छ?
कुखुराको परिमाण बढी भयो भने चाहिँ तपाईँको घट्ने, कुखुराको परिमाण कम भयो, उत्पादन चाहिँ अलिकति सीमित मात्रामा भयो, माग बढी भयो भने चाहिँ यसको मूल्य बढ्ने हो कि भन्ने मेरो सोचाइ छ।
हजुर। यो ब्रोइलर पालन अहिलेका युवा युवतीहरू अहिले नयाँ पुस्ताले गर्दा कतिको राम्रो हुन्छ, कति जोखिम छ कि छैन?
जोखिम त जोखिम छ, तर जोखिम छ भन्दैमा अब व्यवसाय नगर्ने कुरो हुँदैन होइन।
हजुर
ब्रोइलर पालन गर्दा मलाई लागेको कुरो चाहिँ ट्रेनिङको धेरै आवश्यकता पर्ने रहेछ। हामीले ट्रेनिङ बिना नै यहाँ ब्रोइलर पालिरहेछौँ है।
हजुर हजुर
अब कतिपय कुराहरू यो फर्म पनि मिलेको छैन हाम्रो।
हजुर
यहाँको हावापानी चाहिँ फेरि गिम्दी, लादुलुङ, आश्रम, प्युटार चाहिँ ब्रोइलरको लागि धेरै राम्रो हावापानी हो भन्ने कुरो मैले बुझेको छु।
हजुर हजुर
किनकि जाडोमा धेरै जाडो पनि छैन, गर्मीमा धेरै जाडो गर्मी पनि छैन। त्यो कारणले मिडियम साइजको हावापानी भएको कारणले यो भेगमा ब्रोइलर राम्रो हुन्छ।
हजुर।
तर राम्रो भए तापनि ट्रेनिङ लिएर मात्रै, ब्रोइलर सम्बन्धीको कुराहरूमा ट्रेनिङ लिएर मात्रै सुरुदेखि के के कुराहरूमा व्यवस्थापन पुर्याउनु पर्छ त्यो विषयलाई ट्रेनिङ लिएर ट्रेनिङ मार्फत ज्ञान प्राप्त गरेर मात्रै ब्रोइलर पाल्दा धेरै उपयोगिता हुन्छ।
यो गिन्डी ललितपुरमा तपाईँहरूको एरियामा प्राविधिक यो भेटनरी छ कि छैन?
हाम्रो कुनै पनि प्राविधिकहरू छैन यहाँ। हामीले ब्रोइलर ल्याइसकेपछि ब्रोइलरमा आएको समस्या हामीले फोन गर्ने हो।
हजुर हजुर
हामी यहाँको चाहिँ पशु डाक्टरलाई राजन बन्जारा हुनुहुन्छ, उहाँलाई चाहिँ म कहिलेकाहीँ फोन गरेर सोध्छु यस्तो समस्या भयो भनेर भन्छु।
हजुर हजुर हजुर
उहाँलाई थाहा भएको कुरो उहाँले भन्नुहुन्छ।
हजुर हजुर।
अनि अरू कुराहरू हामी जहाँबाट ब्रोइलर हाल्छौँ त्यहाँबाटै त्यो डाक्टरलाई नै सोधेर हामीले काम गरिरहेको छौँ।
यहाँ अहिले तपाईँले कति ब्रोइलर हाल्नुभएको छ?
मेरो अहिले यो गर्मीको कारणले जाडो महिनामा चाहिँ 1000 तान्चुन यहाँ 1000 जति अट्थ्यो, अनि यो गर्मी छ भनेर चाहिँ मैले अहिले 800 तान्चुन ब्रोइलर हालेको छु।
हजुर
दाना पानी औषधिहरू उताबाट भनेअनुसारको लेखे अनुसारको प्रयोग गरेर हामीले खुवाउने गरेका छौँ।
हजुर
अब त्यति गर्दा पनि अब समस्याहरू आइरहेको छ। जब 2 नम्बरको दाना चलाउन थाल्यो त्यस पछाडि ब्रोइलरहरू मर्न थाल्छ। अहिले पनि मेरो लगभग लगभग 800मा झन्डै 100 तान्चुन कुखुराहरू मरिसकेका छन्।
हजुर।
ठुलो भएर, सानोमा त्यति मरेन, गर्मीको कारणले राम्रैसँग चल्ला हुर्काइयो, तर ठुलो भएपछि चाहिँ ब्रोइलर अलि मरिरहेको अवस्थाहरू छ।
नेपाल सरकारले ब्रोइलर पालन व्यवसायलाई के गर्नुपर्छ, के गर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब ब्रोइलर पालनको विषयमा त हामीलाई विशेष गरी
हजुर
प्राविधिक कुराहरूमा हामीलाई राम्रो ज्ञान चाहिँ हुनु पर्यो। प्राविधिक कुराहरूको सुझावहरू दिने कुराहरू, प्राविधिक सरसल्लाह लिने कुराहरूमा चाहिँ प्राविधिकलाई पनि ब्रोइलर चाहिँ राम्रो ज्ञान भएको प्राविधिकहरू भएर गाउँमै भइदियो भने अहिले वडा वडामा एकवटा प्राविधिक हुन्छ नि त पशुको, पशु पन्छीको कुखुराको पनि प्राविधिकको राम्रो ज्ञान भएको डाक्टरहरू अथवा प्राविधिकहरू भइदिएदेखि हामीलाई सहज हुन्थ्यो।
हजुर हजुर। ब्रोइलरको मासु इन्डियाबाट आयात गरिन्छ, यो गर्नु ठिक हुन्छ हुँदैन? यसलाई रोक्न के गर्नुपर्छ नेपाल सरकारले?
अब राष्ट्रिय बजारले नपुगेको कुरा त बाहिरी बजारबाट इन्कम गर्नु पर्यो, तर इन्डियाबाट नेपाल ल्याउनुभन्दा राष्ट्रिय बजारकै व्यवसायहरूलाई, आफ्नै देशको व्यवसायहरूलाई राम्रोसँग चाहिँ ब्रोइलर पालन सम्बन्धीको ट्रेनिङहरू दिएर व्यापक रूपमा यहीँ गर्न सके, बाहिरबाट ल्याउनु पर्ने थिएन।
हजुर।
त्यो खालको वातावरण अब हामीले गर्ने होइन, अब व्यवसायी सङ्घहरूले त्यो खालको वातावरण बनाउनु पर्ने हो, होइन?
हजुर।
अब त्यो भएको छैन। अब बाहिरबाट आउँदा अलिक सस्तो आउने हो कि, हाम्रो यहाँ चाहिँ अब लगानीको कारण, ढुवानीको कारणले महँगो पर्ने हो कि।
हाम्रो दर्शक महानुभावले हेरिरहनु भएको छ तपाईँलाई, उहाँलाई के भन्न चाहनुहुन्छ?
जति पनि व्यवसायीहरू ब्रोइलर पालन गर्ने कृषकहरूलाई म के भन्छु भने, कति साथीहरू, कति व्यवसायीहरूले त ट्रेनिङहरू लिएर सबै मापदण्डहरूलाई पुर्याएर उहाँहरूले पाल्नु भएको होला। कतिपयले म जस्तै गरी ट्रेनिङहरू नलिकन, ब्रोइलर सम्बन्धीको ज्ञानहरू धेरै नलिकन पाल्नु भएको होला। त्यसो गर्दा हामी डुब्न सक्ने सम्भावना हुन्छ। त्यसकारण ब्रोइलर यत्रो नेपालभरि चाहिँ यत्रो ब्रोइलर फर्महरू छन्, धेरै धेरै फर्महरू छन्, ठुल्ठुला फर्महरू छन्। उहाँहरूले चाहिँ हामी सानो फर्महरूलाई पनि अलिकति फेसबुक मार्फतै ट्रेनिङको कुराहरू पनि फेसबुकतिर, युट्युबतिर सुरुदेखि यस्तो यस्तो है भनेर उहाँहरूले हालिदिनु भयो, हामी त्यो हेर्ने थियौँ, हामीले त्यसबाट ज्ञान लिने थियौँ, होइन?
हजुर हजुर हजुर।
अनि अब सुरुदेखि नै फर्म बनाउँदा कस्तो टाइपको बनाउने हो, अब यो जस्ताको फर्ममा त धेरै तातो हुन्छ गर्मीमा, जाडोमा पनि धेरै चिसो हुन्छ, यसलाई कसरी बनाउने हो भन्ने विषयहरूमा चाहिँ राम्रोसँग ध्यान पुर्याएर ब्रोइलर पालन गर्नुहोला र हामी पनि गर्दैछौँ भन्दछु।
हजुर हजुर। समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.